पहिलाको सरकार ठिक छ, एकदम पहिलाको ठिक छ। उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाँदै खातुन्, तर हामी गरिबलाई मारेको थिएन। सुदनले पनि गरिब, सुदन आइथ्यो निस्क्यो, तर उसले ठुलो नेता समातेको थियो। यो बालेनले त हामी अब गरिबको धुलो आँखा चस्मा लाएर नदेखेर हामी जाँदो बाटामा सुकुम्बासीलाई समातेको छ। त्यसको रगत खोलो बग्छ, यदि हामीलाई बगाएको छ उसको पनि फर्किन्छ। पार्टी प्यालेसमा लगेर राखेर के गर्ने? त्यहाँ एउटा परिवार हो, छोरा हुन्छ, बुहारी हुन्छ, व्यवस्थित गरे हुन्छ, राखेर के गर्ने?
होइन, त्यहाँ लगेर चाहिँ राख्ने, वास्तविक सुकुम्बासी पहिचान गरेर अनि राख्ने भन्दैछ नि त।
त्यसको परिचान के गर्नु? परिचान यहीँ गरोस् न, यहीँ छुट्याएर लैजाओस् होइन।
कति वर्षदेखि बसिरहनु भएको छ यहाँ तपाईँहरू?
हामी त म त मेरो छोरी 2 वर्ष, अहिले 27 वर्ष भयो छोरी,
भनेपछि 20-25 वर्षभन्दा
20-25 वर्ष भइसक्यो।
हजुरहरूको चाहिँ माग के हो? व्यवस्थापन भए पनि तपाईँहरू जान तयार हो?
हामी त तयार छौँ, तर व्यवस्था गर्नु पर्यो। हामीलाई छोराछोरी पढाउने लेखाउने सबै कुराको व्यवस्था हुनु पर्यो। हामी काम गरेर बिहान खाए बेलुका खान खुसी छौँ। हामी गरिब हो, हामी गरिबकै ठाउँमा बस्छौँ, तर हामीलाई महल चाहिँदैन, हामीलाई रेस्टुरेन्ट होटेल पनि चाहिँदैन, हामीलाई खाना बस्नको सुविधा भए हुन्छ।
पहिलेको सरकारले चाहिँ पढाउने व्यवस्था गरेको थियो।
हामीलाई चाहिएको छैन, हामीलाई यस्ता मात्रै बस्न नदिने, त्यस्तो महलमा लगेर राख्छ, को पो बस्छ त गएर।
तपाईँहरूलाई पहिलाको सरकारले चाहिँ बस्ती पढाउने गरेको थियो।
पहिलाको सरकार ठिक छ, एकदम पहिलाको ठिक छ। उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाँदै खातुन्, तर हामी गरिबलाई मारेको थिएन। सुदनले पनि गरिब, सुदन आइथ्यो निस्क्यो, तर उसले ठुलो नेता समातेको थियो। यो बालेनले त हामी अब गरिबको धुलो आँखा चस्मा लाएर नदेखेर हामी जाँदो बाटामा सुकुम्बासीलाई समातेको छ। त्यसको रगत खोलो बग्छ, यदि हामीलाई बगाएको छ उसको।